कोही चाहिँ सिप भएको है, सिप भएको, हातमा सिप भएको, कारखानामा काम गरेको कोही युवाहरू छौ, जागिर खान चाहन्छौ भने वीरगञ्ज जानु होला, जागिर चाहिँ पाउँछ त्यहाँ। किन जस्तो विदेशमा पनि काम गरेर कारखानामा काम गरेको हुनसक्छ नि, औजार बनाउनलाई त फलामको काम गर्नु पर्यो। अब मान्छे पाउँदैन। मैले त्यो त्यत्रो 45वटा जिल्ला घुम्दाखेरि पनि मान्छे नपाएको, जहाँ गए पनि मैले त्यही भन्थेँ, कोही युवाहरू छौ जागिर खान चाहन्छौ, सिप छ हातमा भनेदेखि, हातमा सिप छ भनेदेखि आउनु, वीरगञ्ज कृषि औजार कारखानामा आउनु। केही निवेदन सिवेदन लिएर आउनु पर्दैन। कारखानामा जाने सोझै त्यहाँको भाइहरूसँग सम्पर्क गर्ने होइन, अनि त्यहाँ चाहिँ 2 हप्ता जति बसेर काम गर्ने। अनि त्यो 2 हप्तामा के हुन्छ भन्दाखेरि ढङ्ग कसको ढङ्ग कस्तो छ भन्ने कुरा देखिन्छ नि, अनि ढङ्ग छ भने तुरुन्तै जागिर पाइहाल्छ। त्यहाँ कोही निवेदन के अरे अन्तर्वार्ता जाँचसाँच केही हुँदैन। अनि अब सिप अनुसारको जागिर पाइन्छ, 30-40 हजार 50 हजार त्यही हो अहिले पाउने भनेको, तर खाना बस्न चाहिँ उहीँ पाउँछ। र यस्तो कोही युवा छन् भने गाउँमा है त पठाइहाल्नुहोस्। जहिले पनि अहिलेसम्म युवाहरूसँग मात्रै काम गर्छु, बुढापाकाहरूसँग, अलिक पुरानो मान्छेहरूसँग अब यो काम गर्ने ढङ्ग मेरो मिल्दैन। र अहिले पनि म चाहिँ युवाको रूपमा उठेछु होइन, र युवाहरूको लागि चाहिँ अलिकति उनीहरूलाई चाहिँ प्रोत्साहन दिन सकिन्छ कि भनेर उठेको हो। त्यसैले चाहिँ म स्वतन्त्रबाट उठेको। अब युवाहरू भनेको त हरेक पार्टीमा छ त, तर अब ठुलो।